टेक्नोलोजीले गर्दाखेरि डिस्ट्रप्सन हुन्छ क्या है बिच बिचमा। हिजो पनि अस्ति पनि त एउटा स्मुथली गइरहेको थियो होइन, बिच बिचमा क्लासहरूले गर्दाखेरि अलिक गाह्रो भइरहेको थियो। सो आज हामी फेरि कन्टिन्यू अस्तिकै कन्टिन्यू गर्छौँ। सो अब चाहिँ हामीले चाहिँ यो हप्ता चाहिँ मैले चाहिँ ओभरअल क्लासेसहरू चाहिँ के गर्छु भन्दाखेरि चाहिँ तपाईँहरूको एमसिक्यूहरू अलिकति आइरहेको क्वेसन्सहरू, अलिकति इम्पोर्टेन्ट क्वेसन्सहरू जुन आइरहेछ त्यसलाई चाहिँ एक हप्ताभरि चाहिँ वान आवर्समा चाहिँ तिनवटा लेसन चाहिँ कभर गर्छु। जस्तै अब यो म मिडवाइफरी आज सकाउँछु होला सायद, 50 क्वेसन्स भनौँ न होइन। सो अझै धेरै आउँछ मिडवाइफरी, त्यतिले हुँदैन तर पनि लिमिट गरेर 50 क्वेसन्स। अनि त्यसपछि फेरि अब आज सक्यो भने कम्युनिटी र बिस्तारै फर्स्ट एड पनि गर्छौँ। त्यसरी चाहिँ हामीले वान वान आवरको क्लास चाहिँ क्वेसन आन्सर डिस्कसन गरेर सक्छौँ है त अहिले अलि दिनलाई चाहिँ। ल ओके, आजको स्टार्ट गरौँ है त। रेडी हुनुहुन्छ सबैजना? सबैजना रेडी हुनुहोस्। जहिले नि पेन होइन नोट चाहिँ लिएरै बस्नुहोस् है, विदाउट त्यो हुँदैन। एकदम अटेन्टिभ हुनु पर्यो सबैको। मलाई उस चाहिँ चाहियो है, के भन्छ त्यो रेस्पोन्स चाहिँ चाहियो बिचबिचमा यो यो भनेर है। ल ओके, ल हामी स्टार्ट गर्छौँ। आज अस्ति ह्यान्ड राइटिङ राम्रो भएन भन्नुभएको थियो, अब त्यो लेख्ने भएर म ट्राई गर्छु है आज राम्रो लेख्ने। ओके। स्क्रिन आएको छ? ओके, के भन्नुभयो? हजुरको क्लासमा वान आवर छिटो जान्छ अरे। ओके, बिस्तारै 2 आवर्स पनि गरौँ ल, अहिलेलाई चाहिँ क्वेसन एन्सर डिस्कसन मात्रै गरेर वान वान आवर गरौँ है त। ल ओके, आज हामी त्यो हिजोकै अस्तिकै त्यो क्वेसन गर्दा गर्दा टाइम अफ भएर उस गरेको थिएँ नि त मैले, त्यही भएर अब हामी यो स्टार्ट गर्छौँ है त। ल भन्नुहोस् त, at what time the fertilized ovum reach two cell stage चाहिँ कति बेलामा पुग्छ भनेको छ। नेपालीमा लेख्दिन त अलिक कसरी गाह्रो हुन्छ होला नेपालीमा त, यो उसै त लेख्न त अप्ठ्यारो हुन्छ। नेपालीमा भन्दा नि म नेपालीमा चाहिँ भनिदिन्छु, तपाईँले नेपालीमा टिप्नुहोस् न है, म लेख्न चाहिँ अप्ठ्यारो हुन्छ कि यहाँ यसो उस गरेर लेख्नुपर्ने हुन्छ स्क्रिनमा, लेख्न चाहिँ अलिक अप्ठ्यारो हुन्छ नेपाली ल्याङ्ग्वेजमा, जस्ट उस चाहिँ लेखिदिनु होला। ओके, गर्नुहोस् गर्नुहोस्, खै मलाई त आएन त रेस्पोन्स, यतिले त पुग्दैन है। खै 65 जना हुनुहुन्छ अनि एक दुई तिन चार पाँचवटा मात्रै आयो रेस्पोन्स। एकअर्काको हेरेर कपी नगर्नुहोस् है, एन्सर आफै नै किन होला सोच्नुहोस्। भन्नुहोस्। ओके। ओके ल, हामी चाहिँ सी भन्नुभएको छ, योपालि खै धेरै नै मिलाउनु भएन है। ल ओके, एन्सर चाहिँ बी हो है, बीमा टिक लाउनुहोस्, म भन्छु कसरी। ओके, सो फर्स्टमा के हुन्छ भन्दाखेरि मैले अस्ति नै तपाईँहरूलाई के भनेको थिएँ, एउटा फर्टिलाइज जब एउटा मात्रै सेल हुन्छ होइन, पहिला फर्टिलाइज हुँदा एउटा जाइगोट बन्छ, सिङ्गल सेल हुन्छ। बिस्तारै टाइम अनुसार एउटाको दुईवटा, दुईवटाको चारवटा, चारवटाको आठवटा, आठवटाको 16वटा गर्दै ब्लास्टोसिस्ट बन्दै जान्छ। सो यो चाहिँ कति कति टाइम पिरियडमा बन्छ भनेर सोधेको यसले है। सो फर्स्ट अब सपोज एउटा डेलाई कन्सिडर गरौँ, त्यसलाई चाहिँ के भन्नु हामीले डे एक्स भनौँ, जहाँ चाहिँ के भयो फर्टिलाइज भयो। सो यो पछि चाहिँ यो भनेको चाहिँ एउटा सिङ्गल सेल हो, हो कि होइन? सो यो सिङ्गल सेल भइसकेपछि अब त दुईवटा हुनु पर्यो होइन। सो दुईवटा हुनको लागि चाहिँ हामीलाई कति टाइम चाहिन्छ भनेको के। सो फर्स्टबाट सेकेन्डमा जानलाई चाहिँ हामीलाई कति चाहिन्छ, टु सेल स्टेज जानलाई चाहिँ हामीलाई कति लाग्छ, स्टेज जानलाई चाहिँ हामीलाई 30 आवर्स लाग्छ है। सो 30 अब फेरि टूबाट फोरमा जानलाई चाहिँ हामीलाई कति लाग्छ, गुड, 30 आवर्स चाहिँ एन्सर हो है। सो 30 आवर्स लाग्छ। 30बाट फेरि फोरमा पुग्नको लागि, फोर सेल स्टेज पुग्नको लागि हामीलाई कति लाग्छ, approx 40 to 45 hour लाग्छ है चारवटामा पुग्नको लागि। र चारवटा पछि आठवटामा पुग्नको लागि हामीलाई कति लाग्छ, 60 to 72 hours लाग्छ है, अप्रोक्स 3 डेज भनौँ है। सो त्यसपछि फेरि थ्री एट पछि हाम्रो 16मा पुग्नको लागि हामीलाई कति दिन लाग्छ? यतापट्टि लेखिदिन्छु है म। 16मा पुग्नको लागि हामीलाई कति लाग्छ? 72 to 96 hours लाग्छ भने लास्टमा ब्लास्टोसिस्ट बन्नको लागि हामीलाई कति लाग्छ? 5 to 6 days। अस्ति हामीले पढेको थियौँ नि, होइन? 5 to 6 days लाग्छ। अनि 6 डेज पछि ब्लास्टोसाइट बनिसकेपछि बल्ल पो युटेराइनमा गएर टाँसिने हो नि त। त्यही भएर 6देखि 11 चाहिँ कति के अरे युटेराइन लाइनमा टाँसिने समय चाहिँ 6देखि 11 हो। सो हाम्रो चाहिँ यो लेख्नुहोस् है। फर्स्टमा कति हुँदो रहेछ? टु सेल स्टेज पुग्नको लागि 30 hours, four cell stage पुग्नको लागि 40 to 45 hours, eight cells पुग्नको लागि 60 to 72 hours, फेरि 16लाई 72 to 96 hours, अनि त्यसपछि लास्टमा ब्लास्टोसिस्ट बन्नलाई चाहिँ 5 to 6 days। ठिक छ। सो हाम्रो एन्सर कति रहेछ? टु सेल स्टेज पुग्नको लागि 30। ठिक छ है। ल, ठिक छ, म यसलाई रब गरिदिउँ। ओके भन्नुहोस् रब गर्नुपर्ने भयो, न त कहिले कहिले फेरि मैले मेटाइदिइहालौँला। जसले भयो नि एकजनाले ओके भन्नुहोस् त यहाँ मलाई। मेटाउँदा हुन्छ? ओके, ल नेक्स्टमा जाउँ है त। ल, so what part of the ovary act as endocrine gland after ovulation? भन्नुहोस् त, कुन पार्ट, ओभरीको कुन पार्टले चाहिँ इन्डोक्राइन ग्ल्यान्ड आफ्टर ओभुलेसन? इन्डोमेट्रियम भन्नुभयो, ओके, अनि? किन आज सबैले एउटैको लहरको लाउनु भएको छ कि के हो? एउटाले सी भन्यो भने सबैले सिसिसी, एउटाले ए भन्यो भने ए ए भन्नुभएको छ त सबैले। के हो खै त, नयाँ अप्सनै छैन त यहाँ त। अब सबैले अब फेरि ऱ्यान्डम हानिदिनु लाउनु भयो क्या, बिसिडी भन्दै। ओके, ठिक छ। ल ओके, यसको राइट एन्सर चाहिँ के हो? डी। बुझेर भन्नुभयो कि नबुझेर भन्नुभयो त्यो त अब आफूलाई थाहा होला, तर यसको राइट एन्सर चाहिँ डी। किन भन्दाखेरि चाहिँ क्वेसनले के भनेको छ? Which part of the ovary act as endocrine gland after ovulation भनेको छ। फर्स्टमा चाहिँ ओभुलेसन हुनुभन्दा अगाडि पहिला एउटा चाहिँ के हुन्छ? ओभरी चाहिँ ग्राफियन फलिकल भएको हुन्छ नि त। ग्राफियन फलिकलबाट ओभा निस्किएपछि बल्ल ओभुलेसन हुने हो नि त। सो यसलाई कन्सिडर गरौँ एउटा ग्राफियन फलिकल हो है। सो ग्राफियन फलिकल कहाँ गयो फेरि पेन? ग्राफियन फलिकल हो, यहाँभित्र ओभाहरू छ, निस्केपछि के हुने हो? ओभुलेसन हुने हो है। अब निस्किसकेपछि चाहिँ यो चाहिँ के हुन्छ भन्दा खालि जब ओभा हुँदैन नि, निस्किसकेपछि चाहिँ यो चाहिँ के हुन्छ? कर्पस ल्युटियम है। कर्पस ल्युटियम, LUTEUM है, कर्पस ल्युटियम हुन्छ। तर कर्पस ल्युटियम भन्ने त एन्सर त छैन। सो त्यही भएर के हुन्छ हाम्रो आन्सर चाहिँ ग्राफियन फलिकल है। ग्राफियन फलिकल चाहिँ किन हुन्छ भन्ने थाहा पाउनु भयो नि, होइन? कर्पस ल्युटियम नभएको कारणले है। यहाँ कर्पस ल्युटियम भएको भए चाहिँ खास गरी एक्ट गर्ने चाहिँ कर्पस ल्युटियमले हो, तर कर्पस ल्युटियम चाहिँ अप्सनमा नभएको कारणले र ग्राफियन फलिकल बाट चाहिँ ओभा निस्किसकेपछि जब एम्टी हुन्छ नि, त्यति बेला कर्पस ल्युटियम बन्ने भएको कारणले, दुईटा एकअर्कालाई रिजेम्बल गर्ने भएका कारणले गर्दा हाम्रो आन्सर चाहिँ के भयो? ग्राफियन फलिकल। स्ट्रोमा किन भएन भनेर भन्नु होला भन्दाखेरि चाहिँ स्ट्रोमाको काम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ उसलाई चाहिँ यो कर्पस ल्युटियम छ नि, कर्पस सिएल लेख्छु है म, कर्पस ल्युटियम बुझ्नु है। कर्पस ल्युटियमलाई चाहिँ के गर्ने? फर्मेसन गर्ने र मेन्टेनेन्स गर्ने। स्ट्रोमाको काम चाहिँ फर्मेसन एन्ड मेन्टेनेन्स है। भने भिटेलिन मेम्ब्रेनको काम भनेको चाहिँ act as a protective barrier। यसले चाहिँ के गर्छ? प्रोटेक्टिभ ब्यारियरको रूपमा चाहिँ काम गर्छ है। र अर्कोले चाहिँ के गर्छ? इन्डोमेट्रियमले चाहिँ के गर्छ? पोटेन्सियल प्रेग्नेन्सीको लागि चाहिँ के गर्छ? रेडी गर्छ है। यो झुक्काउनको लागि ग्राफियन फलिकल राखेको कि कोही कोहीले के हुन्छ भने कर्पस ल्युटियम दिमागमा राखिरहेको हुन्छ, ओभरी के अरे उसको हर्मोनको रूपमा काम गर्छ भनेर, होइन? अनि के हुन्छ भन्दा कर्पस ल्युटियममै एन्सर छैन भनेर टुवा पर्छ क्या। तर कर्पस ल्युटियम कसरी फर्म भएको भन्ने कुरा त ग्राफियन फलिकलबाट फर्म भएको हो नि त। जब एम्टी हुन्छ, ओभा निस्किसकेपछि जब खाली हुन्छ, त्यसलाई चाहिँ कर्पस ल्युटियम भन्ने हो नि त। सो त्यसरी मान्छे कन्फ्युज हुन्छ कि। सो यसले गर्दा चाहिँ के हुन्छ? यसको आन्सर चाहिँ ग्राफियन फलिकल। ठिक छ, बुझिराख्नु भएको छ यहाँसम्म?
ठिक छ? मेरो आवाज क्लियर भइरहेछ नि, होइन? ठिक छ, ठिक छ कि छैन? ओके, ल ल, नेक्स्ट क्वेसन। ल, अब during fetal life the blood vessels have maximally oxygenated blood is भनेको छ। कुन होला? फेटल लाइफमा ब्लड भेसल जसले म्याक्सिमली अक्सिजनेटेड ब्लड कुनले क्यारी गर्छ? ओके, एकदमै राम्रो। ओके, ल, ठिक छ है। हाम्रो आन्सर तपाईँहरूले भने जस्तै बी नै हो। तर किन बी, किन बी पनि भन्ने क्वेसन अराइज हुन्छ नि त। एन्सर मात्रै थाहा पाए त घोकेको विद्या हुँदैन, घोकन्ते विद्या हुन्छ एन्सर मात्रै थाहा पाए त, होइन? त्यही भएर चाहिँ किन अम्बेलिकल भेन भन्छ भने पहिला चाहिँ अक्सिजनेटेड ब्लड फेटल लाइफको बेलामा चाहिँ के गर्छ? सबै काम गर्ने कसले हो? प्लासेन्टाले। सो प्लासेन्टासँग के हुन्छ? प्लासेन्टासँग के हुन्छ? दुईटा अम्बेलिकल आर्टरिज र एउटा चाहिँ अम्बेलिकल भेन हुन्छ है। सो अक्सिजनेटेड ब्लड क्यारी गर्ने कुन हो? भेन। त्यही भएर यसको आन्सर के भयो? अम्बेलिकल भेन है। Okay, two arteries one vein, ठिक छ। ओके, भेनले आउट, ठिक्क, एकदम राम्रो। कोही कोहीले चाहिँ यस्तो पनि भन्नुहुन्छ क्या, आउटराले नि त के अरे अक्सिजनेटेड ब्लड क्यारी गर्ने हो त भनेको छ भन्नुहुन्छ क्या कोही कोहीले, होइन? किन एन्सर भएन भन्दाखेरि चाहिँ यसले क्वेसनले के छ, म्याक्सिमली एकदमै धेरै भनेको छ भनेको छ नि त। त्यही भएर प्लासेन्टासँग डिरेक्ट कनेक्ट हुने त कुन हो? भेन र आर्ट्रिज हो नि त, अम्बेलिकल भेन र आर्ट्रिज, होइन? त्यही भएर जबसम्म आउटरासम्म पुग्छ नि, त्यो अरू ब्लडहरूसँग नि के भइदिन्छ? डाइल्युट हुँदै जान्छ क्या। त्यही भएर यसको एन्सर चाहिँ आउटरा नभएको है। न त आउटराले पनि त अक्सिजनेटेड ब्लड क्यारी गर्छ भनेर कसैको क्वेसन हुन्छ, तर क्वेसनले चाहिँ के भन्छ? म्याक्सिमली, होइन? सो तपाईँले यसको कसरी लिने भन्दाखेरि चाहिँ दुध त तपाईँले डेरीमा नै पाउनुहुन्छ, होइन? तर भर्खर भैँसीले दुहेको दुध खानु र डेरीमा गएर खानु दुधमा कुन चाहिँ प्योर भयो भनेको के, एकदमै प्योर कुन भयो भने जस्तो म्याक्सिमली एकदम अक्सिजनेटेड कुन भयो भन्दा चाहिँ अम्बेलिकल भेन, किनकि डिरेक्ट कन्ट्याक्ट प्लासेन्टामा प्युरिफाई हुने बित्तिकै भेनमा आउँछ, होइन? त्यही गर्दा अम्बेलिकल भेन चाहिँ के भयो? हाम्रो आन्सर भयो। ठिक छ? ओके, ल अर्को, ल अम्बेलिकल कर्ड कन्सिस्ट अफ भनेको छ, हेर्नुहोस् त। ल, अम्बेलिकल कर्ड कन्सिस्ट अफ। भर्खर डिस्कस भएको थियो, होइन? ठिक छ, ठिक छ, ल भन्नुहोस् भन्नुहोस्, म यहाँ हेर्छु है अब इन्टरेक्टिभ को छ भनेर। यहाँ सधैँ एउटै एन्सर दिने मान्छे भयो भने म अब एन्सर हुँदैन है, त्यो अरूले पनि दिनुपर्छ एन्सर। यत्रो कतिजना हुन्छ? 65जना हुनुहुन्छ क्या यहाँ? कतिजना हुनुहुन्छ खै? 90जना हुनुहुन्छ। अनि 90जनामा मलाई रिप्लाई दिनुहुन्छ यहाँ आठ नौजनाले। ओहो, भएन है, भएन। एकदमै राम्रो है। तर टु आर्टरिज वान भेन भयो एन्सर, तर 4 मन्थ्स बिफोर भने भए, बिफोर 4 मन्थ्स भने भए के हुन्थ्यो एन्सर? ल, मैले क्वेसन सोधेँ, बिफोर 4 मन्थ्स कतिवटा हुन्छ भन्यो भने के भन्नुहुन्थ्यो अम्बेलिकल कर्डको भेसल्सहरू? उम्, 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 उम्। ओके, ठिक छ है त, डी हुन्थ्यो है। 4 महिनाभन्दा अघि चाहिँ हाम्रो जहिले पनि के हुन्छ भन्दा फिटसको चाहिँ दुईवटा आर्ट्रिज र दुईवटा भेन हुन्छ र बिस्तारै 4 मन्थ्स पछि चाहिँ के हुन्छ भन्दा एउटा राइट अम्बेलिकल भेन चाहिँ के हुन्छ? डिसएपियर हुन्छ र परिणाम स्वरूप के हुन्छ? दुईवटा आर्ट्रिज र एउटा भेन है। ल, यसरी नै क्वेसन आउँछ है, झुकिन्छ। अहिले यहाँ चाहिँ हाम्रो अम्बेलिकल कर्ड कति हुन्छ ओभरअलमा एभरेजमा भन भनेको कारणले गर्दा हामीले टु आर्टरिज वान भेन भन्छ, तर दिमागमा के भइरहेको हुन्छ, टु आर्टरिज वान भेन भनेर हामीले क्वेसनै नहेरिकन कहिले कहिले के गर्छ, ट्याक्क टिक लगाइदिन्छौँ कि है। त्यही भएर पहिला चाहिँ क्वेसन चाहिँ नै राम्रोसँग पढ्नुपर्छ भनेको के। हाम्रो लोकसेवाहरूमा क्वेसन चाहिँ त्यही हो के, सबैलाई आउँछ, नजान्ने होइन, कन्टेन्टको बारेमा सबै थाहा हुन्छ, अलिकति झुक्काइदिएर सोधिदिन्छ, घुमाउदिन्छ, अनि तपाईँहरू कन्फ्युज भइदिनुहुन्छ कि। त्यही हो, त्यही भएर क्वेसन चाहिँ राम्रोसँग पढ्नु होला है। ल, यो During which phase of menstrual cycle women feel breast tenderness and fullness? भन्नुहोस्। ओके। भन्नुहोस् त। ओके, डी डी डी, धेरैले डी भन्नुभएको छ है, ओभुलेसन डी भन्नुभएको छ। म्याम not आउँछ, नट आउँछ, आउँदैन भन्नुभएको, नट आउँछ भने के भन्नुभयो यो? म्याम not आउँछ भनेको म्याम आउँदैन भन्नुभएको, ठिक छ, आउँदैन भने म भनिहाल्छु नि, के पिर। ओके, ल ल, खै खै यसो इन्टरेक्टिभ होस् भनेर मात्रै हो क्या तपाईँहरूको एन्सर, नत्र त म सबै कुरो यो क्वेसन यो एन्सर भन्दै बसिहाल्थेँ नि, के छ र होइन। ओके, ए नोट आउँछ भन्नुभएको, नोट आउँछ भनेको। ओके, नोट चाहिँ होइन, तपाईँहरूलाई मैले क्वेसन चाहिँ 20वटा अहिले, किनकि अस्ति डिस्कसन राम्रोसँग भएको थिएन नि त, सो त्यसले गर्दा मैले 20वटा क्वेसन्सहरू चाहिँ सायद सरलाई पठाइदिएको छु, त्योबाट प्र्याक्टिस गर्दै गर्नु। जसरी आज हामीले प्र्याक्टिस गरेको क्वेसन्सहरू मैले पठाउँछु नि, त्यो क्वेसन्सहरू म पठाउँछु तपाईँहरूलाई है, वर्डमा पठाउँछु, किनकि मैले पावर पोइन्टमा बनाएको हुन्छु क्या, सो त्यही भएर वर्डमा कन्भर्ट गर्न अलिकति टाइम लाग्छ, तर म सबै पठाइदिन्छु है। ओके, ल्युटियल फेज। ओके, यसको करेक्ट आन्सर के हो? ल्युटियल फेज। किन? मेन्स्ट्रुअल साइकलको बेलामा चाहिँ वुमनको ब्रेस्ट टेन्डरनेस र फुलनेस किन हुन्छ, ए कति बेला हुन्छ भनेको छ कि। सो हाम्रो चाहिँ फर्स्टमा के गर्नुपर्छ, सोच्नुपर्छ भने ल्युटियल फेज भन्दा पनि पहिला फिमेल हुनुहुन्छ भने आफूले आफूलाई पनि एकचोटि हेर्नुहोस्, तपाईँलाई अलिकति ब्रेस्ट हेभिनेस, ब्रेस्टको साइडमा पेन कति बेला हुन्छ भनेको एन्डतिर हुन्छ नि, अब पिरियड आउन लागेको एक हप्ता अघितिर हुन्छ नि, भनेपछि त्यो भनेको एन्ड पिरियड भयो। भनेपछि फलिकुलर र प्रोलिफरेटिभ फेज भनेको त के हो, तपाईँको फर्स्टमा आउने फेज हो है। समहाउ यो दुईटा चाहिँ के हो, एउटै हो, फर्स्ट फेजमा आउने भएको त्यसपछि के आउँछ, ओभुलेसन। ए एकचोटि क्वेसन बुझाइदिनु नेपाली भन्नुभएको। यसले भनेको चाहिँ तपाईँको मेन्स्ट्रुअल साइकल हुन्छ नि, मेन्स्ट्रुअल पिरियडमा चाहिँ फिमेलको चाहिँ कति बेला चाहिँ कुन फेजमा, मेन्स्ट्रुअल साइकलको कुन फेजमा चाहिँ फिमेलको चाहिँ तपाईँको छातीहरू अलिक सुन्नेको जस्तो, अलिक गरुङको जस्तो कति बेला हुन्छ भनेर चाहिँ तपाईँलाई सोधेको के यो क्वेसनले है। सो त्यसमा चाहिँ के हुन्छ भन्दा फलिकुलर फेज र प्रोलिफरेटिभ फेज भनेको तपाईँको फर्स्टमा आउने फेजेसहरू हो कि। सो त्यसपछि भनेको ओभुलेसन हो है। अनि ओभुलेसन पछि त ल्युटियल फेज हो, लास्टमा आउने, सेक्रेटरी भन्छ कहिले कहिले ल्युटियल फेज भन्छ। भनेपछि हाम्रो चाहिँ त्यसरी पनि मिल्छ सोच्न भनेको क्या, किनकि युजली चाहिँ फिमेलले, मेलले त गर्न सक्नु हुँदैन, तर फिमेलले चाहिँ एट the एन्डतिर हुन्छ, त्यही भएर पनि ल्युटियल फेज भन्न पनि मिल्यो त्यसरी। अथवा हामीले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो दुख्ने भनेको चाहिँ जब अन्डा चाहिँ के हुन्छ निस्किन्छ र प्रोजेस्टेरोन हर्मोन चाहिँ हाई हुन्छ नि, त्यति बेला हुने हो कि है। के अरे यो स्वेलिङहरू गराउने, टेन्डरनेस गराउनुको रिजन भनेको चाहिँ प्रोजेस्टेरोन हर्मोन चाहिँ हाई हुने, र त्यो हर्मोन कति बेला हाई हुन्छ भन्दाखेरि चाहिँ जब ओभुलेसन भइसक्छ नि, ओभुलेसन भनेको अन्डा निस्किसक्छ नि, त्यति बेला बल्ल हाई हुन्छ। भनेपछि दुख्ने बेला भनेको कति बेला रहेछ? निस्किसकेपछि, अन्डा निस्किसकेको फेज भनेको त लास्टतिरको फेज हो नि त। सो हाम्रो आन्सर चाहिँ के भयो? ल्युटियल फेज है। किन भन्दाखेरि ओभुलेसन के अरे इन अर्डर तपाईँको वुमेनलाई चाहिँ ब्रेस्ट टेन्डरनेस अथवा हेभी होइन, अलिकति गरुङ्गो दुख्ने बनाउनको लागि चाहिँ के चाहिने हुन्छ? प्रोजेस्टेरोन हर्मोन चाहिँ हाई लेभलमा हुनुपर्छ र त्यो हाई लेभल कति बेला हुन्छ? जब चाहिँ अन्डा निस्किसकेका हुन्छ, ओभुलेसन भइसकेका हुन्छ। सो हाम्रो राइट आन्सर के भयो? ल्युटियल फेज है। ल्युटियल फेज भनेको लास्टतिरको फेज हो है, त्यही भएर हाम्रो आन्सर ल्युटियल फेज है। ल ठिक छ, बुझिराख्नु भएको छ नि? बुझ्नुभयो? नेपालीमा बुझ्नुभयो? मैले नेपालीमा कसले भन्नुभएको थियो?
भनेको भनेकै मेन्स्ट्रुअल फेज हो नि त है म्याम जस्तो झुके। मेन्स्ट्रुअल साइकल भित्रको के, अब पार्ट्स पार्ट जस्तो के, फर्स्टमा प्रोलिफिरेट यस्तो मेन्स्ट्रुअल हुन्छ, प्रोलिफिरेटिभ हुन्छ, त्यसपछि ओभुलेसन हुन्छ, सेक्रेटरी अथवा ल्युटियल हुन्छ, त्यस्तो टाइप्स के है। त्यो भनेको त्यसकै त्यसकै फेज त्यो भित्रको हो के है। ल, अर्को हेर्नुहोस् त। The period following conception up to 8 weeks of gestation is known as भनेछ। कुन हो? कन्सिभ भएदेखिको 8 हप्तासम्मको जब गर्भ हुन्छ नि, त्यो पिरियडलाई चाहिँ के भनिन्छ भनेको के बुझ्नुभयो? फलोइङ कन्सेप्सन भनेको कन्सेप्सनदेखि 8 विकसम्मको तपाईँको जुन पिरियड हुन्छ नि, टाइम पिरियड, त्यसलाई चाहिँ के भनिन्छ? ओभुलर पिरियड भनिन्छ कि फिटल पिरियड भनिन्छ कि इम्ब्रोयोनिक भनिन्छ कि जाइकोटिक भनिन्छ भनेको। ठिक छ, एकदमै राम्रो। यो अस्ति पनि हामीले डिस्कस गरेको थियौँ है, 8 विक्सवाला कुरामा चाहिँ एम्ब्रोयोनिकको कुरा, किनकि जर्मिनल आएको थियो, एम्ब्रोयोनिक आएको थियो, फेटल आएको थियो नि त अस्ति कुरा। सो त्यति बेला हामीले डिस्कस गरेका थियौँ होइन। सो अलिकति सम्झिनु भएको रहेछ, खुसी लाग्यो। ल ठिक छ। सो यसको आन्सर भनेको चाहिँ के हो? Embryonic period. So यसमा पनि अब हामीले के गर्नुपर्छ भने पत्ता लगाउनुपर्छ। ओभुलर पिरियड भनेको के भयो भन्नुहोस् त? ओभुलर पिरियड भनेको के हो? ओभुलर भनेको चाहिँ जब ओभुलेसन हुन्छ नि, ओभुलेसन पिरियडलाई चाहिँ के भनिन्छ? ओभुलर पिरियड भनिन्छ है। सो फिटल पिरियड चाहिँ कहाँबाट हुन्छ? 9 हप्ताबाट सुरु हुन्छ। Ovulation period, okay good. So यो चाहिँ start from 9 week, starts from, अस्ति पनि लेखाएको थिएँ है मैले यो साइड साइडमा पनि लेख्ने गर्नुहोस् है, सजिलो हुन्छ तपाईँहरूलाई। अनि अर्को चाहिँ यो चाहिँ कन्सेप्सनदेखिको कति? एट्थ विक है। अनि जाइकोटिक भनेको चाहिँ रफली के हो? 0 to 2 weeks. हामीले अस्ति नै जर्मिनलवाला पढेको थियौँ नि, त्यही हो है। ठिक छ, सार्नुभयो? ल अगाडि बढेँ है त म। ल अब यसमा हेरौँ त, एकदमै सजिलो छ तर आइरहेको question. So nullipara is a term given to a woman who have delivered more than one child, carrying first pregnancy, who has not given birth and carrying more than one fetus. यो त नामले नै तपाईँहरू प्रेडिक्ट गर्न सक्नुहुन्छ। ठिक छ, ठिक छ, राम्रो। ठिक छ, एकदमै राम्रो। ओके, सो हाम्रो यसको आन्सर भनेको, राइट एन्सर भनेको के हो? Who has not given birth है, बर्थै नदिएकोलाई हो। सो हामीले चाहिँ ल women who have deliver more than one चाइल्डलाई चाहिँ के भन्छौँ? के भन्छौँ भन्नुहोस् त? मल्टिपारा। ओके, सो लेख्नुहोस् है। हामीले जो कहिले कहिले के हुन्छ, नलिपराको मात्रै क्वेसन आउन सक्दैन के, त्यही भएर सबैको मैले लेखाइदिनुको रिजन त्यो हो है। एउटाको मात्रै यही भन्दैमा यही मात्रै आउँदैन, त्यही भएर अब जसलाई मल्टिपाराकोलाई चाहिँ कसलाई भन्छ भनेर क्वेसन आयो भने चाहिँ कुनलाई एन्सरलाई टिक लाउनु पर्यो? यसलाई है, who have deliver more than one child. So अर्को भनेको चाहिँ क्यारिङ फर्स्ट प्रेग्नेन्सीलाई चाहिँ के भन्छ? प्राइमी पारा अथवा ग्राभिडा है, GRAVIDA, gravida. So who has not गिभनलाई त नलिप्यारा नै भनिहाल्यो। So carrying more than one फिटसलाई के भनिन्छ?
के भनिन्छ? मल्टिपल प्रेग्नेन्सी अथवा जेस्टेसन है। सो मल्टिपल जेस्टेसन अथवा प्यारा, ए सरी, प्रेग्नेन्सी अथवा पारा जे भन्दा नि हुन्छ। ल है, ल। आज त ह्यान्डराइटिङ बुझिराख्नु भएको छ नि है? म एकदम ट्राई गर्दैछु एकदम बिस्तारै लेख्ने, बरु ठिक्क लेख्ने भनेर। गाह्रो हुन्छ स्क्रिनमा लेख्नलाई है। हिजो कसले बुझ्नु भएको थिएन, उहाँ हुनुहुन्छ? खास मेरो ह्यान्डराइटिङ बुझिराख्नु भएको छ नि, होइन? हिजो कसले हो मलाई म्याम ह्यान्डराइटिङ बुझेन, हिजो क्या अस्ति हो क्या, म्याम ह्यान्डराइटिङ बुझेन भन्दै हुनुहुन्थ्यो। भयो। ल, अगाडि बढौँ है त। ल, नेक्स्ट क्वेसन। ल, which among is an example of ideal pelvis? यो त आँखा चिम्लेर नै एन्सर आउँछ होला सबैलाई। ओके, राम्रो। ल, राम्रो छ है त। ल, अब यसको आन्सर के भयो? गाइनेकोइड। यो त हामीले हेरेर पनि थाहा हुन्छ, होइन? गाइने पढिरहेछ, गाइनेकोइड भनेपछि त पक्कै राम्रो भएर भन्ने हुन्छ नि त, होइन? सो किन गाइनेकोइड भन्नुहोस् त, वाइ? सबै पेल्भिस मध्ये गाइनेकोइड किन? राउन्ड सेप, ओके। अनि? Favourable fetal growth, okay. अर्को? ल, एकचोटि यो फिगर हेर्नुहोस् त एकचोटि। यहाँ हेर्नुहोस् त, गाइनेकोइड कस्तो छ, होइन? गाइनेकोइड कस्तो छ? एन्सर चाहिँ गाइनेकोइडै हो है। सो गाइनेकोइड कस्तो छ र एन्थ्रोपोइड, प्लाटिपेलोइड र एन्ड्रोइड कस्तो छ, होइन? अलिअलि गाइनेकोइड र एन्थ्रोपोइड होला कि जस्तो लाग्छ, तर यसको डायमिटर हेर्नुहोस् त कस्तो छ, साँघुरो अलिकति छ नि त, होइन, यसको कम्पेयरमा। सो यसले गर्दा पनि के हुन्छ, गाइनेकोइड चाहिँ अलिकति फेभरेबल चाहिँ बनाइदिन्छ, ठिक छ है। एन्थ्रोपोइडमा हेर्नु न, अलिकति यो डायमिटरहरू छ नि, अलिकति यसको डायमिटर अलिकति कम छ नि है, जसले गर्दा अलिकति हिन्डर ल्याउँछ कि भन्ने हो, न त समहाउ सिमिलरै छ गाइनेकोइड र एन्थ्रोपोइड, जस्ट यसको डायमिटरमा चाहिँ के छ, अलिकति फरक छ है, त्यतिले गर्दा हो। ल, अर्को भन्नुहोस्। The degree of tear involving tear of mucosa, skin foresheet, posterior vaginal wall, and pelvic floor muscles is known as? के होला? पढ्नुहोस् राम्रोसित, क्वेसन पढ्नुहोस् है। लामो यस्तो हुन्छ क्वेसन्सहरू, लामो बनाउनुको रिजन भनेको तपाईँहरूलाई पढ्दा पढ्दा झुक्किने हुन्छ कि है। छोटो भयो भने त चट्ट छोटोको एन्सर दिन सजिलो हुन्छ, होइन? ओके, तर लामो भयो भने त अगाडि पढायो भने चाहिँ अगाडिको वर्डै बिर्सिन्छ क्या। के भन्नुहोस्, सबैले ट्राई गर्नुहोस् त यो, म एकछिन हेर्छु, कुर्छु बरु। यो आइरहेको क्वेसन्स हो है। ओके, कतिजनाको रेस्पोन्स आयो? ओके, एकजना, दुईजना, तिनजना, ठिक छ। ल, हाम्रो आन्सर चाहिँ यहाँ दुईजना उस्तै लाग्यो त मलाई, स्यान्डिजी र के हो के फाइभ फाइभ पूजा भन्ने त एउटैजना हुनु जस्तो लागिरहेको त होइन रहेछ। ओके, ल, यसको आन्सर भनेको चाहिँ के होला? सेकेन्ड डिग्री टियर हो है। यसको आन्सर चाहिँ के हो? Second degree. किन भन्दा चाहिँ म भन्छु अब। ल, फर्स्ट डिग्री टियरमा चाहिँ कहाँसम्म पुग्छ? फर्स्ट डिग्री है। म यहाँ लेखिदिन्छु है। फर्स्ट डिग्री चाहिँ केमा पुग्छ? Limited to mucosa and skin है। भने सेकेन्ड डिग्री त यही भइहाल्यो है। तपाईँले सेकेन्ड डिग्रीको साइडमा यिनीहरू सबै लेख्नुहोस् है। अनि थर्ड डिग्रीमा के हुने भयो? थर्ड डिग्रीमा त यो सबै इन्क्लुड है, सबै 1+2+3 भने जस्तो बुझ्नु है। सबै अल यो सबैमा प्लस के इन्क्लुडेड? Anal sphincter, anal sphincter है। भने फोर्थ डिग्रीमा के हुन्छ? यो सबै यो माथि थर्ड डिग्रीसम्मकै plus partial tear of rectum, रेक्टमसम्मै पुग्छ, पार्सियल टियर अफ रेक्टम है। ठिक छ, यो लेख्नु होला। यदि कहिले कहिले पेल्भिक फ्लोर मसल अथवा एनल स्फिन्क्टरसम्म पुग्यो भनेर क्वेसन्स आयो भने थर्ड डिग्री लाउनु पर्यो होइन, अथवा पार्सियल टियर अफ रेक्टमसम्म छ भन्यो भने फोर्थ डिग्री हुनु पर्यो भनेर चाहिँ लेख्नु पर्यो है। ल। भएपछि डन भनेर लेख्नुहोस् ल, फेरि म कुरिरह आउँला सारिसकेपछि चाहिँ। डन म्याम भनेर लेख्नु भयो भन्नु कसैले भइसकेपछि। ओके ल, म मेटाइदिउँ? ए छैन, ल छैन भने लेख्नुहोस्। डन, अझ टिक लाई। ल नाम लेखेर आउनुहोस् है, यो फोनको नाम लेखेपछि अब कसलाई के भनेर बोलाउने मैले यहाँ? जियोमीजी भन्ने, जियोमी 2312 भनेर बोलाउनु मिलेन होइन, जुम भनेर बोलाउनु मिलेन। नाम लेखेर आइदिनुहोस् है एन्ट्री गर्दाखेरि क्लासमा केही भन्न पऱ्यो भने पनि अन्त पुरा म फोनको नाम लिएर अनि फोन हेर्नु पर्दाखेरि उल्टाइ पल्टाइ गरेर मेरो फोन हो कि भन्दै है। ओके ल अगाडि बढ। ओ भिभो, ओके भिभोजी ओप्पोजी, अँ त्यही भन्नु पर्ला जस्तो छ। ल ओके ल अगाडि जाउँ। ल अर्को हेर्नुहोस् त। आइफोन जी, अँ तपाईँलाई चाहिँ जुम जी भन्नु पर्ला जस्तो छ, जुम युजर भनेर रहेछ, जुम जी भन्नु पर्ला। ल भोलिदेखि नाम लेखेर आउनुहोस् है, नाम पनि थाहा होस्। ओके ओके ल। So during child birth, child बर्थको बेलामा if perineal trauma है extend to anal sphincter muscles then it is considered as, अहिले मैले भनेको थिएँ नि होइन, त्यसरी यसरी नै क्वेसन आउँछ। सो यसलाई के भनिन्छ? अब त्यो सबैले मिलाउनुहोस् है। ओके ठिक छ ठिक छ, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, दिमाग लाउनुहोस्। भर्खर पढेको कुरा चाहिँ नबिर्सिनु है अरूभन्दा नि। ल। ओ यसको आन्सर चाहिँ के हो? सी हो है। थर्ड डिग्री टियर हो है। भर्खर हामीले कुरा गरेको थियो, रेक्टमसम्म भन्यो भने फोर डिग्री, अनि एनल स्फिन्क्टरसम्म भन्यो भने थर्ड डिग्री। अनि अर्को अहिलेको क्वेसन त्यत्रो लामोवाला थियो नि पुरा, म्युकोजलसम्म होइन, ए सरी पेल्भिक फ्लोर मसलसम्म भन्यो भने सेकेन्ड डिग्री, र सिम्पली म्युकोजाको र स्किनको मात्रै टियर भएको छ भन्यो भने चाहिँ फर्स्ट डिग्री है। ल। If an incision is made in the perineum to enlarge the vaginal outlet, it is called. Okay, भन्नुहोस् भन्नुहोस्, तिनजना मात्रै भयो।
ल, एकदमै राइट है, सबैले मिलाउनु भयो है। यसको एन्सर चाहिँ इपिजियोटमी। सो हाम्रो इन्टेन्सनली गरे हो नि त, यो त हामीले बनाएको इन्सिजन हो नि त, होइन? सो त्यसले गर्दा चाहिँ इपिजियोटमी हुन्छ। इपिजियोटमी प्रायः के को लागि गरिन्छ? इपिजियोटमी हामीले के को लागि गरिन्छ? ओके, चाइल्ड बर्थ अनि ओके, सेल्भिक सेफालोपेल्भिक हो, सिभिडी भयो, हेड डेलिभरी गर्न गाह्रो हुँदा स्पेस बनाउन, मोर टेयर नहोस् भनेर। ओके, मैले खोजेको एन्सर चाहिँ यो है, मोर टेयर नहोस् भनेर। मेन कुरा त अरू पनि हो है, बेबीको हेड लामो भएर, बेबी अलिक ठुलो भएर अथवा पुस गर्न गाह्रो भएर सबै हुनसक्छ होइन। तर मेन भनेको चाहिँ मैले खोजेको भने चाहिँ मोर टेयर नहोस् होइन। इपिजियोटमी दियो भने एट the second degree टेयरसम्म जाला होइन, तर कहिले कहिले के हुन्छ भने जबरजस्ती फोर्स गऱ्यो भने थर्ड डिग्री फोर्थ डिग्रीसम्म नै जान सक्छ कि। सो त्यसले गर्दा त्यो नहोस् भनेर चाहिँ हामीले के गर्छौँ, इपिजियोटमी चाहिँ दिन्छौँ है। इपिजियोटमी भनेको चाहिँ हामीले क्वेसनको कुरा बुझ्नुपर्छ है। यसले के भन्छ, is made, हामीले बनाएको इन्सिजन हो नि त। सो हामीले बनाएको वाला इन्सिजन छ भने त्यो के भयो, इपिजियोटमी, ठिक छ। अब सेकेन्ड डिग्री टियर त हुँदै होइन, किनकि हामीले बनाउने हो होइन। सो सेकेन्ड डिग्री टियर हुँदै होइन। रिजनल एनेस्थेसिया र ब्लक त हुँदै होइन, इन्सिजन गर्दैन नि त हामीले, इन्सिजन गरेर काट्छौँ त होइन। सो के भयो, एनेस्थेसिया त हुँदैन। स्युडनल ब्लक भने पनि काइन्ड अफ अब एनेस्थेसिया नै हो क्या, दुइटा भनेको सेम नै हो। त्यही भएर एन्सरै भएन। त्यही भएर एन्सर के भयो हाम्रो, इपिजियोटमी है त। अर्कोमा छ ल। Postpartum hemorrhage is defined as भनेको छ vaginal bleeding at any amount after childbirth, अनि जति अमाउन्टमा पनि हुनसक्छ, sudden bleeding after childbirth and vaginal bleeding in excess of 300 ml after childbirth, vaginal bleeding in excess of 500 ml after childbirth. So नेपालीमा बुझ्नु भए ए इङ्ग्लिसमा बुझ्नु भएको छैन केही भन्ने चाहिँ सोध्नुहोस् है। कुनै कुनै कुराहरू कुन म सकेसम्म नेपालीमा, सकेसम्म त म नेपालीमै बुझाइदिन्छु, तर कतिपय वर्डहरू चाहिँ मेडिकलमा चाहिँ के हुन्छ भन्दा नेपालीमा अलिक बुझाउनु अलिक गाह्रै हुन्छ कि। सो त्यो भने चाहिँ म प्रयास चाहिँ सक्दो प्रयास गर्छु नेपालीमै भन्ने है। Okay, D. So यसको आन्सर चाहिँ के भयो, डी। किन? किनकि हाम्रो स्ट्यान्डर्ड डेफिनेसन अनुसार यदि 500 एमएल भन्दा बढी ब्लड लस हुन्छ भने त्यसलाई पिपिएच कन्सिडर गर्ने भनेर नै लेखिएको छ। त्यही भएर यसलाई चाहिँ के भनिएको हो, पोस्टपार्टम हेमोरेज। ठिक छ। ल, यसमा धेरै टाइम वेस्ट गर्नु पर्दैन, यो आइरहने कुरा हो। ल, अब डार्क ब्लू अर यो पनि कमन क्वेसन्स हो है, एकदम अलिकति कन्फ्युजिङ हुन्छ कहिले कहिले, त्यही भएर एकदमै कमन क्वेसन्स हो। So dark blue or purple discoloration of mucosal layer of vagina and cervix during pregnancy is called भनेको छ, कुन होला? ओके, ए ए ए ओके, एकदमै राम्रो है। ल, सबैको मेजोरिटी विन्स भइरहेछ होइन, ए ए नै कसैले नै रङ एन्सरै भन्नुभएको छैन, एकदमै राम्रो, खुसी लाग्यो। ल, सो यसको आन्सर भनेको चाहिँ के हो? ए है। यदि केही गरी तपाईँको यो डार्क पर्पल अथवा ब्लू यो coloration of mucosal layer of vagina and cervix भनेको छ भने च्याडविक्स भन्छ होइन। तर सोधिने क्वेसन अरू पनि छ, तर अब यसमा हेगर साइन भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ एक्चुअलमा यो चाहिँ एउटा प्रोभाबल साइन अफ प्रेग्नेन्सी पनि हो। यसले चाहिँ हामी प्रेग्नेन्ट छ कि भनेर प्रेडिक्ट नै गर्न सक्छौँ। यसमा चाहिँ के हुन्छ भने तपाईँको सर्भिक्स हुन्छ नि, सर्भिक्स चाहिँ के हुन्छ भन्दा सर्भिक्स चाहिँ अलिक साह्रो फर्मवाला हुन्छ क्या, फर्म हुन्छ। अनि त्यसभन्दा अलिकति माथिको भाग हुन्छ नि, सर्भिक्स चाहिँ फर्म हुन्छ, अलिक साह्रो हुन्छ भने योभन्दा अलिक माथिको एरिया चाहिँ के हुनसक्छ, सफ्ट हुन्छ, एकदमै एक्सट्रिमली सफ्ट हुन्छ है। सर्भिक्स चाहिँ फर्म हुन्छ but area just above is extremely सफ्ट है। कहिले कहिले के भनेर आउँछ भने यो कुनै पनि probable sign of early sign of pregnancy कुन हो भनेर आयो भने पनि यो हो है। यसलाई हामीले early sign of probable early sign of pregnancy पनि भनिन्छ। Probable early sign of pregnancy, early sign of pregnancy है। हेगर्स भनेको चाहिँ के हुँदो रहेछ, एउटा probable early sign of pregnancy पनि हो, जहाँ चाहिँ के हुन्छ, सर्भिक्स चाहिँ एकदमै फर्म, पहिला सर्भिक्स चाहिँ अलिकति साह्रो हुन्छ भने त्यसको भन्दा अलिकति माथिको एरिया चाहिँ के हुन्छ, अलिकति माथिको एरिया चाहिँ अलिकति के हुन्छ, एक्सट्रिमली नै सफ्ट हुन्छ है। सो अर्को भनेको चाहिँ हाम्रो ओसाइन्डर साइन भनेको चाहिँ के हो? ओसाइन्डर साइन भनेको चाहिँ इन्क्रिज तपाईँको भजाइनल अथवा युटेराइनको आर्ट्रिज हुन्छ नि, युटेराइन अथवा भजाइनलको आर्ट्रिजहरूमा चाहिँ पल्सेसन चाहिँ इन्क्रिज हुन्छ के। सो यो भनेको चाहिँ इन्क्रिज पल्सेसन, इन्क्रिज पल्सेसन। ए कस्तो गाह्रो भएर म केमा लेखिदिउँ त? तपाईँले मैले कस्तो राम्रो लेखे जस्तो लाग्छ, तपाईँले बुझ्नु भएको छैन? त्योभन्दा यसमा त राम्रो लेख्नै गाह्रो हुन्छ, हेर्नुहोस् न, राम्रो अक्षर लेख्न। त्यही त बुझिरहेछ है, म त अक्षर बुझिरहेको जस्तो लाग्छ, तर ट्राई गर्नुहोस् न है योभन्दा। Okay, increase pulsation of the, योभन्दा यो उसमा लेख्नै मिल्दैन कि अलिकति राम्रोसँग, त्यही भएर हो। बुझिरहेछ भन्नुभएको छ है। त्यो इन्क्रिज पल्सेसन मैले भन्दा भन्दै लेख्नु न, अनि बुझिन्छ कि है। Increase pulsation of vagina and uterine, ए ल नजोडेर लेख्छु ल, आर्टरिज। ल। यस्तो राम्रो चाहिँ छैन है, त्यस्तो चाहिँ भन्नु पर्दैन, राम्रो छैन ह्यान्डराइटिङ। यो यस्तो हुन्छ क्या, कपीमा लेखे जस्तो हुँदैन क्या, यहाँ हातले यसरी लेख्नुपर्ने हुन्छ, अनि त्यही भएर अलिकति गाह्रो चाहिँ हुन्छ। ओके, म पठाइदिन्छु। आज मिडवाइफको क्वेसन हो म्याम, हो मिडवाइफको हो। म अहिले यो चाहिँ मलाई फेरि वर्डमा लेख्नुपर्छ। मैले 20वटा चाहिँ पठाइदिएको छु सरलाई, सरले पठाइदिनुहुन्छ होला होइन। अब म चाहिँ यो चाहिँ फेरि भोलि तपाईँहरूलाई बिहानसम्म म फेरि यो वर्डमा कन्भर्ट गरेर तपाईँहरूलाई पठाइदिन्छु है। मेरो नेट स्लो छैन, मेरो नेट स्लो छ, हजुरहरूलाई अप्ठ्यारो भइरहेछ? मेरो नेट स्लो छ जस्तो लाग्दैन मलाई। मेरो अड्किरहेछ हो है? छैन है, तपाईँको रहेछ है। कसको भन्नुभयो? दिपिकाजीको। ल ओके, यो यतिसम्म सार्नुहोस् त पहिला। ल फेरि एकचोटि कुरा गरौँ है त। चाडविक साइन भन्ने बित्तिकै के रहेछ? एकदमै आस्क्ड क्वेसन छ है, तपाईँहरूले याद गर्नुहोस्। Dark blue or purple discoloration of mucosal layer of vagina and cervix भन्यो भने चाहिँ चाडविक साइन है। कलरेसनको कुरा आउँछ, डिस्कलरेसन कुरा आउँछ भने सिसी है, चाडविक साइन भनेर सम्झिनु पर्यो। यदि प्रोबेबल कुन अर्ली साइन अफ प्रेग्नेन्सी कुन हो प्रोबेबलवाला होइन, अथवा जहाँ चाहिँ सर्भिक्स एकदमै फर्म हुन्छ र इनर एरियाहरू बाहिर त्योभन्दाको माथिको एरिया चाहिँ एक्सट्रिमली सफ्ट हुन्छ भन्यो भने हेगर्स भन्नु पर्यो है। अब यदि पल्सेसनको कुरा आउँछ, ओसिएन्डर्स भनेको चाहिँ तपाईँको भजाइना अथवा युटेराइनको आर्ट्रिजहरूको पल्सेसन चाहिँ एकदम इन्क्रिज आउँछ भने त्यो कुन साइन हो भन्यो भने ओसिएन्डर्स भन्नु पर्यो। र अर्को मोस्ट कमन क्वेसन, यो मेटाइदिएँ मैले, मोस्ट कमन क्वेसन भनेको चाहिँ गर्ल साइनबाट पनि आउँछ, जुन हो softening of cervix है। ल यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। योबाट धेरै आउने भनेको मेनली आउने, आउन त अरू पनि आउँछ, जहाँ पल्सेसनहरू फिल हुन्छ भनेर आयो भने चाहिँ एकचोटि फेरि रिभ्यू भन्नुभएको। ओके, फेरि अहिले कुरा गर्छु है म, एकचोटि लेख्नुहोस् है, मैले अहिलेको लेखेको टिप्न भ्याउनु भएन भने यदि यसरी पनि सम्झिनु, डिस्कलरेसनको कुरा कलरेसनको कुरा आउने बित्तिकै यो के छ, सिसी एउटै भयो कि भएन? डिस्कलरेसनमा सी, कलरको कुरा आएको भएर सी, र च्याडविक्सको सी भएको कारणले गर्दाखेरि त्यसको एन्सर च्याडविक्स भयो। सम्झिने तरिका मात्रै है, मैले फेरि त्यो नपढ्नु यतिकै यसको आधारमा भन्नु भन्न खोजेँ होइन। कहिले कहिले कन्फ्युज हुनसक्छ, कहिले कहिले गोडेल्स र च्याडविक्सहरूमा अथवा अरू साइनमा कन्फ्युज हुन्छ भनेर मात्रै अलिकति क्लियर हुनलाई सिसी भनेर भनेको है। कलरेसनको कुरा आएको भएर च्याडविक साइन भयो। हेगर साइन भनेको चाहिँ तपाईँको के हुन्छ भने एकदमै probable early sign of pregnancy हो कि है, प्रोबेबल अथवा अर्ली साइन्स। हेङ्गर भने सफ्टनिङ अफ इस्मस। ओके, सुन्नुहोस् न, हेगर्स भनेको चाहिँ तपाईँको प्रोबेबल साइन के सर्भिक्सभन्दा माथि होइन को एरिया चाहिँ एकदमै सफ्ट हुन्छ है, त्योभन्दा माथिको एरिया एकदमै सफ्ट हुन्छ। अनि ओसियान्डर साइन भनेको चाहिँ के हो भन्दा हुन्छ होइन, यसमा भन्छ अप्पर लेयर के सर्भिक्सभन्दा माथि लेयरको सबै नै सफ्टनिङ हुन्छ भन्न खोजेँ के है। होइन होइन, हेगर्स र गुडल साइन होइन होइन, सर्भिक्स, यो सर्भिक्स भयो हेर्नु न, हेगर्समा चाहिँ सर्भिक्स के भनेको छ? फर्म हुन्छ भनेको छ, साह्रो हुन्छ भनेको छ है। गुडवेल्समा चाहिँ सफ्टनिङ हुन्छ है। अनि ओसियान्डर्स भनेको चाहिँ जब पल्सेसन इन्क्रिज हुन्छ नि भजाइनल र युटेराइन आर्ट्रिजमा, त्यति बेला चाहिँ के हुन्छ? त्यो चाहिँ ओसियान्डर साइन हुन्छ है। ठिक छ, यहाँ केही छ कन्फ्युजन? मैले माथिको भाग भन्ने बित्तिकै बुझ्नुहोस् न, सफ्टनिङ अफ the के अरे, मैले के भनेको थिएँ, सर्भिक्ससम्मको भाग चाहिँ फर्म हुने हो क्या हेगर्समा। त्योभन्दा माथिको भाग चाहिँ अब जताको एरिया नै पर्न सक्छ, त्यो चाहिँ सफ्ट हुने हो कि। सो इस्मस पनि हो होइन। सो माथि त सबै पऱ्यो नि। ठिक छ, यसमा केही छ कन्फ्युजन? रिभ्यू भन्नुभएकोले बुझ्नुभयो? अगाडि जाउँ म? ओके, ल। ल, हेर्नुहोस् त, यसको एन्सर भन्नुहोस्। Uterine contraction between 20 to 40 seconds is called भनेको छ। Okay, moderate. Okay, moderate. Okay, राम्रो है। सो हामीले कसरी पनि बुझ्न सक्छौँ भन्दा अब यो सिभियर र स्ट्रङ भनेको एउटै नै हो है। सिभियर र स्ट्रङ भनेको एउटै हो, त्यो दुइटा अप्सन एकै ठाउँमा आउन सक्दैन। सो अब रह्यो हाम्रो माइल्ड र मोडरेट, त्यसरी पनि हामीले बुझ्न सक्छौँ। बुझ्ने तरिका धेरै हुन्छ, एन्सर खोज्ने तरिका पनि धेरै हुन्छ भने तपाईँ चाहिँ एउटा चाहिँ के हुन्छ, तपाईँलाई आफूलाई कन्सेप्ट भएर पनि हुन्छ। माइल्ड भनेको कति भयो? माइल्ड कतिलाई भन्छ? लेस देन 20 सेकेन्ड है। सो 20 टु 40 कति भयो? मोडरेट भयो, मोडरेट होइन। कस्तो यो भन्नु अक्षर अलिक राम्रो लेखिदिन्छु म, अक्षर राम्रो भएन भन्नुभएको छ। सो लेस देन 20 के भयो? माइल्ड। ओके, सो त्यसपछि 20 टु 40 के भयो? मोडरेट। अनि 40 भन्दा बढी के भयो? सिभियर अथवा स्ट्रङ भयो है। अनि एउटा कुरा पनि बुझ्नुहोस् कि यो कति कति बेला हुन्छ भन्दाखेरि यो ल्याटेन्ट फेजमा पनि हुन्छ, ल्याटेन्टमा हुन्छ, यो actual sorry active labour, actual भन्दा एक्टिभ लेबरमा हुन्छ र यो चाहिँ केमा हुन्छ? ट्रान्जिसन फेजमा हुन्छ। सबै केमा हुन्छ? यो फर्स्ट स्टेज अफ लेबरमा हुन्छ है। ट्रान्जिसन हुन्छ, तर यो सबै केमा हुन्छ? फर्स्ट स्टेज अफ लेबरमा हुन्छ यो सबै, फर्स्ट स्टेज अफ लेबर है। ल, ठिक छ, सजिलो भयो होइन? भनेपछि यसको एन्सर के रहेछ? मोडरेट है। 20 टु 40 भनेपछि के रहेछ? मोडरेट है। त्यो चाहिँ कुन रहेछ? Active phase.
कन्ट्र्याक्सन्सहरू हुने प्राय भनेको चाहिँ फर्स्ट स्टेजमा हो है, नझुकिनुहोस् है। कन्ट्र्याक्सनहरू जति पनि आउँछ नि 20 30, ए सरी, के अरे, लेस देन 20, 20 to 40, 40देखि माथि भनेको सबै चाहिँ केमा आउने हो? फर्स्ट स्टेज अफ लेबरमा आउने हो है। ए, अहिले हो र? मैले 4 सेन्टिमिटर थियो त, होइन र? ओके, म त्यो बारेमा एकचोटि बुझ्छु ल। मैले चाहिँ 4 सेन्टिमिटर भनेर पढाए हो। ओके, thank you, नयाँ कुरा मैले नि थाहा पाएँ होइन। सो हेर्छु म। ल्याटेन्ट फेज हुँदैन 5 सेन्टिमिटर भएपछि बल्ल पार्टोग्राफ भर्नेछ म्यामले। ए, ओके ओके ओके, म हेर्छु है त। लेखेर राख्छु, म एकचोटि हेर्छु। ए, ओके। होइन, तर त्यसले यस्तोमा केही फरक पार्दैन यसमा चाहिँ। त्यही त हामीले नि प्र्याक्टिस गर्दाखेरि फोर पछि नै भरे हो कि, त्यही भएर नयाँ आएको हो र भने फोर पछि नि भएपछि भन्ने, त्यही त फोर भएपछि नै भरिरह हामीले। अब फाइभ भन्ने नि मैले नि आज सुनिरहेको छु एकचोटि, म स्योर गर्छु है त। ओके, ठिक छ, नो प्रब्लम, हामी नयाँ कुरा थाहा पायौँ। तर यो चाहिँ सबैलाई पुग्न चाहिँ पुग्छ है। त्यसमा हाम्रो यो के अहिले फाइभ भर्ने नभर्नेले हुन्न। म नि बुझ्छु। अब भोलि भन्नुभएको चाहिँ एकपल्ट एलजिजी भन्ने टाइप गरेर हिँड्नु होला। ओके, ठिक छ, ठिक छ। तर हाम्रोमा चाहिँ अहिले चाहिँ फाइभ आएको हो। ल, ठिक छ, ठिक छ, नो प्रब्लम। ल, हामी यसमा टाइम। ओके। ओके, ल। पार्टोग्राफमा फोनै हो जस्तो लाग्थ्यो मलाई त। ल, अगाडि जाउँ है त। ल, यसमा हेर्नुहोस् त एकचोटि। When contraction comes every 2 to 3 minutes and lasts for 60 to 90 seconds, the woman may enter into which stage? ए, हुन्छ, ठिक छ, नो प्रब्लम। आफ्नो कुरा भन्न पाइयो नि त, होइन? ठिक छ, नो प्रब्लम, ठिक छ। नयाँ नयाँ अपडेट भन्ने कुरा हामीले एकअर्काबाटै सिक्ने हो कि, सबै कुरा मलाई मात्र थाहा हुन्छ भन्ने नि हुँदैन, होइन? सो त्यसले गर्दा तपाईँहरू आउनुहोस्, भन्नुहोस्, नयाँ कुराहरू भन्नुहोस्, म फेरि हेर्छु, होइन? अनि त्यसपछि त्यही अनुसार कुरा गरौँला, होइन? ठिक छ, नो प्रब्लम, भन्नुहोस् त। Okay, so which when contraction comes every 2 to 3 minutes and lasts for 60 to 90 seconds, the woman may enter in which a stage भनेको छ। अहिले भर्खर हामीले पढेको थियो नि, होइन? मोर देन 40 भन्ने बित्तिकै के थियो? त्यो यताउति हेर्नै परेन। मोर देन 40 लास्ट गर्छ भन्ने बित्तिकै हामी कुनमा पुग्यौँ? ट्रान्जिसनमा पुग्यौँ, किनकि प्रोपल्सिभ भनेको त के हो? सेकेन्ड स्टेज अफ लेबर हो। कन्ट्राक्सन चाहिँ सेकेन्ड स्टेजतिर नजाम हामी है। सो हाम्रो आन्सर चाहिँ के भयो? ट्रान्जिसन फेजमा छ नि त। अब चाहिँ के हुन्छ? 60 टु 90 भनेको चाहिँ अब चाहिँ के हुन लाग्छ? फुल्ली डाइलेट हुने टाइम हो क्या है। सो त्यसले गर्दा हाम्रो आन्सर के भयो? ट्रान्जिसन भयो। ठिक छ। ओके, ल। यसको पनि भ्याइहालौँ त आज छिटो छिटो, अब धेरै टाइम छैन रहेछ है। ल, अलिकति सर्ट सर्ट सर्टमा म डिस्क्राइब गर्छु अब। ल, which stage of labor is known as cervical stage? First, second, third र फोर्थ। ल, छिटो छिटो एन्सर दिनुहोस् त मलाई। फर्स्ट, ओके, ठिक छ, गुड गुड गुड। ए ए ए, ल सब, ल ठिक छ है, ए नै हो है यसको आन्सर। किन भन्दाखेरि, ल कहाँ गयो पेन फेरि? किन भन्नु त? फर्स्टै हो। किन भन्दाखेरि चाहिँ मोस्ट अफ the cervical तपाईँको चेन्जेस 10 सेन्टिमिटरसम्म डाइलेट हुने चाहिँ कहाँ हो? 0 टु 10 हुने चाहिँ केमा हो? फर्स्ट स्टेजमा हो, होइन? सो फर्स्ट स्टेजमा चाहिँ 0 टु 10 सेन्टिमिटरसम्म डाइलेट फुल्ली हुन्छ। सेकेन्ड स्टेज भनेको कति हो? फुल्ली डाइलेटदेखि बेबी चाहिँ के ननिस्केसम्म, फुल्ली डाइलेटदेखि बेबी डेलिभरसम्म। ओके, कस्तो मेरो किन बिच बिचमा, डाइलेटदेखि बेबी डेलिभरसम्म है। अर्को भनेको चाहिँ बेबी डेलिभरदेखि बेबी डेलिभरीदेखि, तपाईँहरूले छुँदाखेरि मेरो जान्छ कि के हो यहाँ? डेलिभरदेखि प्लासेन्टासम्म, प्लासेन्टा निस्किन्जेसम्म है। सो अर्को भनेको चाहिँ फोर्थ स्टेज भनेको चाहिँ प्लासेन्टा, सो प्लासेन्टा निस्किएदेखि रिकभरीको फेजसम्म, रिकभरीको फेज भन्दा नि हुन्छ है। त्यो रिकभर हुने फेज हो नि त, त्यही भएर त्यो भन्दा नि फरक पर्दैन। फोर्थ स्टेज भनेको चाहिँ प्रायः चाहिँ रिकभरी स्टेज कुनलाई भनिन्छ भनेर कहिले कहिले क्वेसन आयो भने चाहिँ फोर्थ स्टेज भन्दा नि मिल्छ है। अनि प्लासेन्टल फेज अथवा कुनै भन्यो भने, केही भन्ने क्वेसन आयो भने थर्ड स्टेज भयो। अब सेकेन्ड स्टेजकैबाट पनि कतिवटा क्वेसन बन्न मिल्छ क्या है, किनकि सेकेन्ड स्टेज पनि फर्दर एक्सपल्सन, प्रोपल्सिभ भनेर दुइटामा डिभाइड गरेको छ। सो त्यसबाट पनि क्वेसन आउँछ है। त्यो चाहिँ हामी फर्दर पछि के हुन्छ भने अहिले हामीलाई छोटो छोटो एउटा एउटा मात्रै क्वेसन निकालेर आएको छौँ नि त हामीले टपिकबाट, त्यही भएर त्यो नपढ्न नि सक्छ, पढ्न नि सक्छ भन्ने हो। न त पछि हामी डिटेलली क्लास वाइज त्यो हुन्छ नि, टपिक टपिकवाला जाँदाखेरि चाहिँ त्यो कुराहरू नै आउँछ है। यो सार्नु होला है। जस्ट यो भनेको चाहिँ ब्रिफ सर्फेसली इन्ट्रोडक्सनहरू है। ल, अर्को हेर्नुहोस् त। All of them are the sign of and symptoms of second stage of labor except भनेको छ। सबै नै साइन के अरे sign and symptom second stage of labor हो, एक्सेप्ट अफ कुन? ओके, डी, अरू कर्ड कटिङ कहाँ छ? कर्ड कटिङ एन्ड यहाँ कोही अप्सनै छैन। ए, कहाँको पुग्यो? Okay, D. यसमा चाहिँ हाम्रो आन्सर चाहिँ किन हो? डी हो। किन डी भन्नुभयो तपाईँहरूले? जानेर भन्नुभयो कि नजानेर डी भन्नुभयो? डी नै हो यसको आन्सर है। किन भन्दाखेरि चाहिँ यसले के भनेको छ भन्दाखेरि चाहिँ सबै यो तिनटै छ नि, यो भनेको चाहिँ स्पेसिफिक सेकेन्ड स्टेज अफ लेबरको चाहिँ के हो, स्पेसिफिक के हो, साइन एन्ड सिम्टम्स हो कि। तर भिस ए टर्गो भनेको चाहिँ अरू सबै सुनेको, त्यो नसुनेको वर्ड भएर ल न हो र त्यसरी के त नसुनेको वर्ड नयाँ वर्ड एन्सर हुन्थ्यो कि होइन सर? ल म भनिदिन्छु है। Anal gaping, full dilation of cervix, appearance of presenting part सबै भनेको चाहिँ यसको मेन कोर स्पेसिफिक के हो, साइन एन्ड सिम्टम्स हो। तर भिस ए टर्गो भनेको चाहिँ तपाईँको कन्ट्र्याक्सन आउनु हो के है, जुन चाहिँ कुन के हुन्छ, ओभरअल फर्स्टदेखि नै आइरहेको हुन्छ नि त कन्ट्र्याक्सन त होइन, पुस गरिरहेको, फोर्स आइरहेको भनेको हो क्या। भिस ए टर्गो भनेको चाहिँ कन्ट्र्याक्सन अथवा अब प्रेसरहरू क्रिएट भएको होइन, युटेराइन कन्ट्र्याक्सनहरू भएको भनेको बुझ्या हो क्या भिस ए टर्गो। यो किन भएन भन्दाखेरि चाहिँ यो ओभरअल सबैमा हुन्छ, फर्स्ट स्टेजमा नै हुन्छ होइन, फर्स्ट स्टेजमा चाहिँ कन्ट्र्याक्सन आउँछ, सेकेन्डमा नि हुन्छ, त्यही भएर गर्दा स्पेसिफिक सेकेन्ड स्टेज अफ लेबरकै क्वेसन सोधेको भएर, सिम्टम सोधेको भएर यो चाहिँ नभएको है। ल, अर्को, The phase start from full dilation of cervix up to the descent of presenting part of the pelvic floor is भनेको छ। तपाईँको full dilation, cervix full dilate भएदेखि फिटलको ठ्याक्क देखिन्छ नि, जब टाउको देखिन्छ नि, त्योसम्म हुनुको भागलाई के भनिन्छ? प्रोपल्सिभ भनिन्छ कि एक्सपल्सिभ भनिन्छ कि ट्रान्जिसन भनिन्छ? ओके, ए ए ए ओके, ल यसको राइट आन्सर भनेको चाहिँ के हो हेर्नु त, प्रोपल्सिभ है। यसको आन्सर प्रोपल्सिभ हो। किन भन्ने छ भन्दा यो पहिला चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ फुल डाइलेसन हुने बित्तिकै हामी कहाँ गयौँ? सेकेन्ड स्टेज अफ लेबरमा गयौँ त। सो सेकेन्ड स्टेज अफ लेबरमा जाने बित्तिकै ट्रान्जिसन फेज र एक्टिभ फेज त काट्यो कि काटेन? अब रह्यो प्रोपल्सिभ र एक्सपल्सिभ फेज। अब सेकेन्ड स्टेज अफ लेबरको चाहिँ के हुन्छ? दुईटा टाइप हुन्छ। सेकेन्ड स्टेजको के हुन्छ? एउटा चाहिँ प्रोपल्सिभ हुन्छ, एउटा चाहिँ एक्सपल्सिभ हुन्छ होइन। प्रोपल्सिभ भनेको चाहिँ तपाईँको फुल डाइलेसन होइन, बेरिङ डाउन आउँछ नि, फुल डाइलेसनदेखिको प्रेजेन्टिङ पार्टसम्मलाई चाहिँ के भनिन्छ? प्रेजेन्टिङ पार्ट देखेसम्मको लागि चाहिँ प्रोपल्सिभ भनिन्छ भने तपाईँको फुल ओभरअल तपाईँको बेबी बेयर डाउन हुन्छ नि, निस्किन्छ नि, त्योसम्मको लाई चाहिँ के भनिन्छ? एक्सपल्सिभ भनिन्छ बेबी डेलिभर हुनेसम्मको हुन्छ नि, बेबी डेलिभरीसम्मको फेजलाई चाहिँ के भनिन्छ? एक्सपल्सिभ भनिन्छ। भने यहाँ चाहिँ क्वेसनले के गरेछ? अप टु के भनेको छ? Up to descent of the presenting part भनेपछि प्रेजेन्टिङ पार्टसम्म देखिने त कुन रहेछ? फुल डाइलेसन प्रेजेन्टिङ देखिने त प्रोपल्सिभ रहेछ भनेर यसको आन्सर चाहिँ के हो? प्रोपल्सिभ। पहिला चाहिँ के गर्ने हामीले? कुन होइन भनेर काट्ने है। सो फुल डाइलेसन भन्ने बित्तिकै केमा गयो? सेकेन्ड स्टेजमा गयो नि त, सेकेन्ड स्टेज अफ लेबरमा गयो। त्यही भएर फर्स्ट स्टेजको ट्रान्जिसन र एक्टिभलाई हामीले के गर्यौँ? काट्यौँ। रह्यो प्रोपल्सिभ र एक्सपल्सिभ, होइन? प्रोपल्सिभमा चाहिँ पनि के हुन्छ? एउटा चाहिँ फुल डाइलेसनदेखि प्रेजेन्टिङ पार्टसम्म देखिनु परेकोलाई भनिन्छ भने एक्सपल्सिभलाई चाहिँ बेबी डेलिभरीसम्म भनिन्छ। क्वेसनले हामीलाई के सोधेछ? Descent of the presenting part, होइन? र सर्भिक्स फुल डाइलेसनदेखि पहिलो भागको पहिलो प्रेजेन्टिङ पार्ट कति बेला देखिने भागलाई के भनिन्छ भनेर सोधेको छ नि त। त्यही भएर यसको आन्सर चाहिँ के भयो? प्रोपल्सिभ फेज है। ल।
ओके, thank you ma'am. आज यति गरिदिनु पऱ्यो है त।
ए, ओके। ल।
अर्को क्लास छ, सर आइसक्नु भएको छ है। Thank you so much हजुरलाई।
हुन्छ।
ओके, तपाईँहरूको सधैँ 7 बजीदेखि 8 बजे फिडब्याक हुन्छ है। म्यामले फिडब्याक गर्नुहुन्छ भोलि पनि। र अब चाहिँ तपाईँहरूको रेगुलर क्लास छ है। सर, मैले हजुरलाई कोर्स दिँदैछु।